राजेश सर नमस्कार हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
आज तपाईलाई मेरो स्टुडियोमा स्वागत छ है।
धन्यवाद।
हजुर। हिजो आज कता हुनुहुन्छ, देखिँदैन पनि हजुरलाई?
हिजो आज अब देशमा परिवर्तन कसरी ल्याउने हो, भ्रष्टाचारीहरूलाई कसरी हराउने, यिनीहरूको कसरी अन्त गर्ने र राष्ट्रलाई, देशलाई कसरी विकसित राष्ट्र बनाउन सकिन्छ भन्ने त्यही चिन्तनमा छु भनौँ।
तपाईँ देशको धेरै चिन्ता गर्नुहुन्छ है, तर जनताले तपाईँलाई चिन्दैन।
हो। जनताले नचिनेको कारणले आज यो देशका जनताहरूले दुःख, पीडा, समस्या भोग्नु परेको छ। अब इमान्दार व्यक्ति, नैतिकवान व्यक्तिहरूलाई चाहिँ चिन्नुपर्छ। यो छल कपट षड्यन्त्रधारीहरूलाई चाहिँ त्याग्नुपर्छ।
एकदमै है। तपाईँको जस्तो सोच विचार भएको व्यक्तिलाई चाहिँ किन यो जनताले चिन्दैन होला है राजेश सर?
चेतनाको विकास नभएर हो, ज्ञान नभएर हो।
हजुर
अब अहिलेसम्म नेपालीहरूमा खासै चेतनाको विकास भएको छैन।
हजुर हजुर
सबैले पेट पाल्नको निम्ति मात्रै सोचिरहेका छन् र बाध्य बनाएका छन् शासकहरूले।
हजुर हजुर हजुर।
त्यही कारणले अब चेतनाको विकास गर्यो भने देशमा परिवर्तन आउनका लागि कुनै समय लाग्दैन।
म प्रसङ्गलाई अलिकति बाइदवे गर्न चाहन्छु है। अस्ति हामीले यो गरिब केलाई भनिन्छ भन्ने विषयमा छोटो भिडियो बनाएको थिएँ है। त्यसमा चाहिँ धेरै नराम्रो टीका टिप्पणीहरू गर्नुभएको थियो उहाँहरूले होइन। तपाईँको विचारमा कस्तो लाग्छ, गरिब जनता आफै भएको हो कि कुनै शासकहरूले गरेको हो कि राज्यले गरेको हो कि कसले गरेको हो? यस विषयमा थोरै भनिदिनुहुन्छ कि?
गरिब बनाउने, हामीलाई गरिब बनाउने भनेको राज्य नै हो, सरकारै हो। र नेपाल सरकारमा चाहिँ को छ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू छन्।
हजुर हजुर
उनीहरूको लागि चाहिँ हामीले जिउ ज्यान दिएर लडियो, आफ्नो पार्टीको शीर्ष नेताहरूको माया गरियो, पार्टीको लागि भनेर लडियो।
हजुर हजुर
तर उनीहरूले चाहिँ कहिले पनि परिवर्तन चाहेन।
हजुर
उनीहरूले सधैँ हामीलाई गरिब नै बनाइराख्ने उद्देश्यको साथमा भ्रष्टाचारीहरूलाई धेरै हौसला, उनीहरूको संरक्षण, जनतालाई ढाँटेर लुटेर खानेहरूको संरक्षण गर्ने काम यी शासकहरूले गरिरहेका छन्, यो राज्यले गरेका छन्।
हजुर
यो चाहिँ जनताले बुझ्नुपर्छ। अब तपाईँहरूको भविष्य, तपाईँ हामी सबै सारा नेपालीको भविष्य ठुलो कि पार्टीका शीर्ष नेताहरूको भविष्य चाहिँ ठुलो? उनीहरू त भोकै मर्दैन। त्यही कारणले अब तपाईँहरूमा यो ज्ञान, विवेक र चेतना हुन आवश्यक छ भन्छु म।
हजुर हजुर है। अनि हिजो अस्तिको 3 दिनको बर्सातले गर्दा धेरै जनजीवनहरू है एकदम छेद विच्छेद अवस्थामा छ। मानव क्षति पनि धेरै भयो, धनको पनि क्षति भयो। यो विषयमा तपाईँको विचारमा सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? आखिर त्यो गरिब जनता पनि त यही देशको जनता हो नि होइन?
यो यस्तो हो, पहिलो कुरो त सरकार र राज्यले देश र जनताको हितमा कहिले पनि काम गर्दैन, चाहँदैन।
हजुर हजुर।
दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि जहाँ अब खोला नाला बग्ने ठाउँ, त्यो ठाउँतिर बस्ती बसाउनु हुँदैन के। यहाँ चाहिँ यिनीहरूले व्यथिति जस्तै राज्यले नै, सरकारले नै कसरी भन्दाखेरि यो व्यथिति विसङ्गति भित्राउने काम कसले गरिरहेको छ भन्दाखेरि शासकहरूले।
तपाईँलाई कसले राखेको हो त्यो ठाउँमा बस्ती चाहिँ?
शासक को भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरू।
हजुर हजुर
उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो नेता कार्यकर्ताहरूलाई राम्रो काम गरेर खान सिकाउँदैन।
हजुर हजुर
उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि अलिकति जहीँ खाली जग्गा भेट्छ, अनि खाली जग्गा भेटिसकेपछि त्यसलाई कब्जा गर्ने, भागबन्डा गर्ने है, गुन्डागर्दी लगाएर भागबन्डा गराउने, अनि बिस्तारै बस्ती बसाउने।
हजुर
अनि खोलाको छेउछेउमा बस्ती बल्ल बसाएपछि त बगाउँछ होइन।
हजुर हजुर हजुर।
तर राज्यले चाहिँ के गर्नुपर्छ भन्दाखेरि विज्ञ टिम लगाएर, अनुसन्धान विज्ञ टिमहरू, बुद्धिजीवीहरू लगाएर चाहिँ अनुसन्धान गरेर चाहिँ खोलाको भाग कति छोड्नुपर्ने, कतिमा बस्ती बसाउनु हुन्छ, कतिमा बस्ती बसाउनु हुँदैन, यसो गर्दा चाहिँ मानव क्षति नहोस् भन्ने तरिकाले काम गर्नुपर्नेमा तर राज्यले चाहिँ उसलाई चाहिँ त्यसको चिन्ता छैन, जनताको जनधनको चिन्ता छैन। उसलाई चाहिँ के दिमाग छ उनीहरूको भन्दाखेरि जनतालाई ढाँटेर लुटेर खान कहाँ सकिन्छ, कहाँ पैसा कमाउन सकिन्छ, कहाँ भ्रष्टाचार गर्न सकिन्छ, त्यहाँ मात्रै दिमाग भएको कारणले गर्दा चाहिँ राज्यलाई चाहिँ यी अपराधी शासकहरू हुन्, यिनीहरूलाई भोट दिनु, साथ दिनु महापाप हो भन्ने कुरा चाहिँ मैले भन्दै आएको छु।
हजुर, अनि हजुर त गरिब जनता होइन, पीडित दुखी गरिबलाई एकदमै माया गर्ने व्यक्ति होइन, अनि एउटा सामाजिक अभियन्ता मात्रै नभएर तपाईँ देशको वरिष्ठ लिडर पनि हुनुहुन्छ भविष्यमा, र अझै पनि त्यस्तै काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ, हामी यो गरिब जनताको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ सरकारले?
अब गरिब जनताको निम्ति सरकारले चाहिँ पहिलो कुरो सुशासन कायम गर्नुपर्छ हैन। शासन छैन, ठुला बडाको लागि मन परी तपाईँ हामीलाई दमन गर्नुको लागि मात्रै यो देशको नियम कानुनहरू लागू गरिएको छ। दोस्रो कुरो गरिबहरूको निम्ति गरिबहरूलाई स्वास्थ्य निशुल्क गरिदिनुपर्छ हैन। गरिबहरूको निम्ति स्वास्थ्य निशुल्क हुनुपर्छ र शिक्षा निशुल्क हुनुपर्छ र हरेकलाई रोजगार दिनुपर्छ। रोजगार दिनका निम्ति देशमा उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो, खानीहरू खोल्नु पर्यो, फलाम खानी, पेट्रोल खानी, ग्यास खानीहरू खोल्नु पर्यो, उत्पादन गर्नु पर्यो हैन।
हजुर हजुर
यसरी चाहिँ के हो भन्दाखेरि हाम्रो मुक्ति हुँदै जान्छ। तर यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यी शासकहरूले चाहिँ जसरी हुन्छ गरिबलाई दमन गर्ने, झन् गरिबमाथि गरिब बनाउने र अलिअलि धनी हुँदै गरेकोलाई पनि सबैलाई गरिब बनाउँदै जाने नीति चाहिँ प्रयोग गरिरहेको छ। त्यही कारणले अब तपाईँहरूमा ज्ञान, विवेक र चेतनाको चाहिँ के हो विकास हुनुपर्छ। त्यति मात्रै तपाईँहरूले सोचिदिन्छ, धेरै ठुलो पहाड तोड्नुपर्छ भन्ने छैन। सामान्य कुरो चाहिँ के सोच्नुपर्छ भने अब यी एमाले, काङ्ग्रेस, माओवादीले देश बनाउँदैन, अब नयाँ युवाहरूलाई निर्माण गर्नुपर्छ, उठाउनुपर्छ, साथ दिनुपर्छ भन्ने बुझ्नुपर्छ। त्यति मात्रै जाने हुन्छ। बाँकी हामी जस्तो अग्रस्थानमा ग्राउन्डमा भ्रष्टाचारीहरूसँग लड्नका लागि हामी एकदम तयार रूपमा अगाडि लडिरहेका छौँ भनौँ न।
हजुर हजुर। अनि तपाईँलाई अब अहिले यो बाढी पीडितले धेरै बिजोग बनाएको जति पनि मानिसहरू छ नि, उहाँहरूको लागि चाहिँ तत्काल है सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? तत्काल तत्काल।
सरकारले तत्कालको लागि चाहिँ पहिलो कुरो उहाँहरूलाई घाँस बाँसको व्यवस्था गर्नुपर्छ हैन।
हजुर
उहाँहरूलाई घर बनाइदिनुपर्छ, व्यवस्थित ठाउँमा राख्नुपर्छ र उहाँको क्षतिपूर्ति दिनुपर्छ र ठाउँ ठाउँमा ग्याबिङहरू लगाएर हैन, खोला नालाले भल्ले बगाएको ठाउँमा उहाँहरूको सुरक्षाको निम्ति हैन
हजुर हजुर
ती जालीहरू लगाएर चाहिँ सुरक्षा प्रदान गर्नुपर्छ। तत्कालको निम्ति चाहिँ त्यो काम गर्न जरुरी छ। र आउने दिनहरूमा चाहिँ सरकारले चाहिँ राज्यले, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ केमा ध्यान दिनु पर्यो भने अब यो ठाउँमा चाहिँ बस्ती बसाउनु हुँदैन, यहाँबाट चाहिँ मान्छेलाई बस्नु दिनु हुँदैन, यहाँ चाहिँ हामीले यसरी खोलाको रोकथाम गर्नुपर्छ। यति ठुलो भेल आउँदा यसरी हामीले रोकथाम गर्दा चाहिँ केही असर पर्दैन भनेर चाहिँ विज्ञ टिमहरू लगाउनुपर्छ। र एउटा सानो उदाहरण दिन्छु। हिजो अस्ति मात्रै अब उत्तर कोरियामा सयौँ मान्छेहरू मर्यो। तर त्यहाँ के हो भन्दाखेरि जुन बाँध बाँधिएको थियो त्यो बाँध बाँधिएको चाहिँ जुन इन्जिनियर होइन ठेकेदारहरूले चाहिँ भने जस्तो काम गरेन, जसले गर्दा सयौँको जिन्दगी म गुमाउनु पर्यो।
हजुर हजुर हजुर
त्यसरी गुमिरहँदा त्यहाँका ठेकेदारहरूलाई 30 जना ठेकेदार इन्जिनियरहरूलाई चाहिँ फाँसीमा झुन्डाइयो तत्काल। त्यो भनेको जनताको माया हो क्या, किनभने
हजुर। हो, त्यो काण्डले पनि त चेतना हुनु पर्यो नि त है यहाँ पनि।
देश र जनताको माया थियो। अब त्यत्रो उनीहरूको गल्तीले गर्दा गरिब दुखी सिधा सादा जनताहरूको जिन्दगी बित्छ भने तिनीहरूलाई फाँसी हुनुपर्छ। त्यो कारणले नेपालमा यस्तो शासन ल्याउन जरुरी छ। तर यो देशका जनता गरिब दुखी सर्वसाधारण भनेको जनावरभन्दा तल्लो वर्गमा राखेका छन् यी शासकहरूले। त्यही कारणले अब तपाईँहरूको दिमागमा ज्ञान आउँछ कि आउँदैन?
भनेपछि जनतालाई नेपालमा त चुनावको बेला मात्रै युज गरिरहेछ नि, अरू बेला त वास्ता छैन नि होइन राजेश सर?
चुनावको बेलामा भोट माग्ने, फकाउने, मासु भात खुवाउने त्यो मात्रै काम गरिरहेका छन् र माथि पुगेर जनतालाई लुट्ने।
हजुर हजुर। ल 60 सेकेन्ड बाँकी छ, 60 सेकेन्डमा छोटो मिठो शब्द भनिदिनुहोस् राजेश सर।
सारा नेपाली नागरिकहरूलाई म के भन्छु, तपाईँहरूलाई कस्तो मेरो विचार लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईँहरूको एक कमेन्टले मेरो लागि सल्लाह सुझाव मिल्नेछ। हामी अगाडि अग्र स्थानमा छौँ।
धेरै धन्यवाद राजेश सर समयको लागि।
धन्यवाद।